मिनासान कोनिचिवा। आज हामी सोमातोमे N3 week 1 day 3 को भोक्याबुलरी पढ्न गइरहेका छौँ। भिडियोलाई सुरुवात गरौँ। फुता भनेको ढक्कन, लिड फुता, ढक्कन भनेर भन्नुपर्दा फुताको प्रयोग हुँदो रहेछ। ओतामा भनेको डाडु, डाडु भनेर भन्नुपर्दा ओतामा। नाबे भनेको भाँडो, अ पट प्यान भनेर भन्नुपर्दा नाबे। फुराई गाएसी भनेको पन्यौ, पन्यौ भनेर भन्नुपर्दा फुराई गाएसी। फुराई पान भनेको frying pan, a frying pan भनेर भन्नुपर्दा फुराई पान। सुइहाङ्की भनेको राइस कुकर, राइस कुकर भनेर भन्नुपर्दा सुइहाङ्की। स्यामोजी भनेको चाहिँ भात पस्किने पन्यौ, प्लास्टिकको चम्चा, त्यसलाई चाहिँ स्यामोजी भनेर भनिँदो रहेछ। ओयुओ वाखासु भनेको पानी उमाल्नु, बोइल the water भनेर भन्नुपर्दा ओयुओ वाखासु। ओयुओ सामासु भनेको पानी चिसो गर्नु, लेट हट वाटर कुल भनेर भन्नुपर्दा ओयुओ सामासु। नाबेओ हिनी खाकेरु भनेको भाँडो आगोमा राख्नु, भाँडो आगोमा राख्नु भनेर भन्नुपर्दा नाबेओ हिनी खाकेरु। नाबे भनेको भाँडो, हि भनेको आगो भइहाल्यो, खाकेरु भनेको चाहिँ हाल्नु अथवा राख्नु भन्ने अर्थमा खाकेरु, नाबेओ हिनी खाकेरु। त्यस्तै गरी गोहानो ताकु भनेको चाहिँ भात पकाउनु, कुक राइस भन्ने अर्थमा चाहिँ गोहानो ताकु। आबुराओ नेसुरु भनेको heat the oil in the pan, तेल तताउनु भनेर भन्नुपर्दा आबुराओ नेसुरु। मिजुओ किरु भनेको पानी निकाल्नु अथवा पानी झार्नु, ड्रेन अफ भनेर भन्नुपर्दा मिजुओ किरु। माझेरु भनेको मिसाउनु, मिक्स भन्ने अर्थमा माझेरु। आबुरादे आगेरु भनेको चाहिँ तेलमा फ्राई गर्नु, डिप फ्राई भनेर भन्नुपर्दा आबुरादे आगेरु। निरु भनेको cook it in the sauce, उमाल्नु भन्ने अर्थमा निरु। युदेरु भनेको बोइल, उमाल्नु भन्ने अर्थमा चाहिँ युदेरु। इतामेरु भनेको भुट्नु, स्टिर फ्राई भनेर भन्नुपर्दा इतामेरुको प्रयोग हुँदो रहेछ। त्यस्तै गरी मुसु भनेको स्टिम, बाफमा पकाउनु मुसु। कोगेरु भनेको बर्न, डढ्नु भनेर भन्नुपर्दा कोगेरुको प्रयोग हुँदो रहेछ, डढ्नु, बर्न, कोगेरु। कोस्यो फुरु भनेको मरिचको धुलो छर्कनु, फुरु भनेको छर्कनु, कोस्यो फुरु मरिचको धुलो छर्कनु। सुप्पाई भनेको खट्टा अथवा अमिलो, खट्टा अथवा अमिलो भनेर भन्नुपर्दा सुप्पाईको प्रयोग हुँदो रहेछ। देखिआगारु भनेको तयार हुनु, बी कम्प्लिटेड भनेर भन्नुपर्दा देखिआगारु। हिक्कुरी खाएसु भनेको उल्टाउनु, पल्टाउनु, टर्न ओभर भनेर भन्नुपर्दा हिक्कुरी खाएसु अथवा उरा गाएसु। त्यस्तै गरी आजियो चुकेरु भनेको स्वाद मिलाउनु, मसला हाल्नु भन्ने अर्थमा चाहिँ आजियो चुकेरु। त्यस्तै गरी आजिमियो सुरु, आजियो मिरु भनेको स्वाद लिनु अथवा चाख्नु, आजिमियो सुरु अथवा आजियो मिरु। सियो खाराई भनेको नुनिलो, सल्टी भन्ने अर्थमा चाहिँ सियो खाराई। त्यस्तै गरी खाराई भनेको चाहिँ पिरो, स्पाइसी, हट, सल्टी भनेर भन्नुपर्दा खाराई। आमाई भनेको स्विट, मिठो अथवा गुलियो भनेर भन्नुपर्दा आमाईको प्रयोग हुँदो रहेछ। हस्त आज हामीले सोमातोमे N3 week 1 day 3 को भोक्याबुलरी पढ्यौँ। अर्को भिडियोमा डे 4 को भोक्याबुलरी लिएर आउनेछु। त्यति बेलासम्म यी भोक्याबुलरीहरू कण्ठ गर्नुहोला। हस्त बिदा चाहन्छु।